नभए। हेलो एभ्रिवान, नमस्ते, welcome to back new भ्लगमा स्वागत छ। अनि आज चाहिँ हाम्रो पार्टी छ हल्का, होइन? हामी चाहिँ पार्टी हान्न पनि जङ्गलतिर गइरहेछौँ क्या। हाम्रो साथमा छ देवकुमार सर।
यहाँ मासु।
मासु। हामी अब जङ्गलतिरै गएर सबै थोक देखाउने, होइन? केटाहरू पनि आउँदैछ, दुई तिनजना छ। जङ्गलमा सबै थोक रेडी गरेर अनि तपाईँहरूलाई देखाउनेछौँ। हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला। के हुन्छ अरे, 2 किलो?
पैसा झिक्नु पर्यो नि केटाहरू।
पैसा हुनु परेन। ऊ राजोड गयो। यही मासु त इनफ हुन्छ यार। 2 किलो अनि यहाँ हो। कति खानु? त्यही पनि बोसो बोसो भएको मासु खसी हुँदा पो पकाएर ल्याम कि ल्याम दर्रो हानिन्छ। सुँगुरको। कालु, हाई भन्दैन। हाई। जाठो। ठिक छ। 2 किलो मासु। ल, ठुलो भन्छ ल। फाइनली चाहिँ हामी ठाउँ रोजिसकेको छौँ। हाम्रो ठाउँ चाहिँ यहाँ रहेछ। केटाहरूले पोली नै पोलेर खाएको रहेछ अरे क्या। त्यसपछि यही ठाउँ बेस्ट हो हाम्रो लागि चाहिँ। त्यही भएर योमा चाहिँ मासु हालेर।
यहाँ हेर्न, धुम्ना मासला।
खै, ल त भयो त।
यताको चाहिँ ताजै छ कि, छैन, यो चाहिँ बनेको छ।
हो र? लिएर जानु नि जाने बेला। त्यो बाल्दा गन्ध आउँछ क्या, दामी आउँछ, मगाउँछ। के हामी दाउरा खोज्नु जाउँ?
हजुर।
ल जाउँ।
यता भेटिँदैन होला।
कता छ?
उतै जानुपर्छ।
कता छ त्यतै जाउँ न।
ए, खोज्दै खोज्दै जाउँ न।
जाउँ न। अब हामी चाहिँ दाउरा खोज्दै हिँड्ने हो। दाउरा पनि चाहियो नि त पोल्नलाई, नभए त मासु पोलिँदैन, हुँदैन। कहाँ खोज्ने भनेपछि कहाँ दाउरा भेट्ने गाह्रो छ हौ, जङ्गल भएर पनि। के अरे, दाउरा भेटियो? छैन अरे? छैन उता? अब कता उता जानु यार? दाउरा भेटेन भने तनाव हुन्छ त नि। त्यो सानो ग्यास चाहिँ हुनुपर्ने क्या खासमा। किन छैन? छ नि। अनि त्यो पाइन्छ नि अहिले। सानो क्या त्यो इलेक्ट्रोनिकवाला ग्यासहरू। होइन हौ, इलेक्ट्रोनिकवाला हुन्छ क्या।
ए, त्यो डब्बावाला?
डब्बावाला, अँ।
त्यो क्याम्पिङमा बोकेर हिँड्छ नि।
अँ। दाउरा भेट्नु पो गाह्रो भयो यार साथी हो। गाइज, एउटा भेटियो। फाइनली दाउरा भेटियो। ए, दाउरा चाहिँ यो हो दाउरा हाम्रो। यसले चाहिँ मासु पोलेर, होइन, मासु पोल्ने हो यसले चाहिँ। के आउँछ यार बिचमा त। देवकुमार भेटिस्? यी, अझ एउटा भेटेँ। देवकुमारले, हाम्रो साथीले भेटाएकै छैन अरे। यी, अझ एउटा भेटेँ। म त भेटेका भेटै छु नि। यो पनि हुन्छ नि त, अब कहाँ मोटो खोज्दै हिँड्नु यार, बोटमै चढ्नु पऱ्यो। ऊ यत्रो यत्रो बोट छ भने कहाँबाट चढ्नु यार साथी, गाह्रो हुँदैन? अब जुन भयो, यी अर्को पनि भेटे, यो पनि भेटे गाइस। यो पनि बोक्नु नि, बल्छ त, यस्तै त हो नि होइन गाइस?
आरामले मिठो पकाएर खाने कि
के रे तयारी भएन? तयारी हाम्रो दाउरा चाहिँ हामी यति खोजिसक्यौँ होइन।
तयारी हुँदैछ।
यता छ, यसले तैँले भेला पारिसक्यो
त्यो मैले रेडी बनाएर
मास्टर। ए घरमा भनिदिन्छु, घरमा भनिदिन्छु।
काले कस्तो ढिलोले बनाएर आरामले खाने कि मिठो तरिकाले?
तर हामीलाई चाहिँ यस्तो गर्नुपर्छ, तिमीहरू अगाडि आएर होइन खोजीहरू दाउरा साउरा रेडी पार्नुपर्छ, हामी मासु। तर के गर्नु, तिमी मुलाहरू अल्छे झाँटाहरू हाम्रै आसमा बस्छौ।
तिमीहरू नभन्ने तेरो भाइ अल्छी हो क्या।
ब्याक मुला दुईजनै त्यस्तै छौ झाँटा। ओइ खोला, यता खोला भएछ भने खोला पनि चुइँ पार्ने। यता के हो बोटहरू त अब त्यो कहाँ खोज्नु हो, गलियो त खोजेर यो साइडतिर जाउँ त, भेटिन्छ कि भाइ?
अझै चाहिन्छ नि।
यता हाम्रो तयारी गर्दैछ, कसरी गर्छस् त गर होइन, हामी दाउरा ल्याइदिँदैछौँ, मिठो बनाएर खुवा हामीलाई मिठो, हामी दाउरा तँलाई ल्याइदिँदैछौँ।
अरे यो रुखको पात झार्छ सबै।
बो
बा जत्रो कुरो गरिदियो यो रुखको
त्यो पनि बिना दामले
बिना त के भन्छौ के? यो बल्छ, बल्छ यो, हँ यो बल्छ रे।
छ त बल्छ मासु बल्छ।
ए होला, बल्छ भने बाल्ने हो नि, त टेन्सन नलग्न दाउराको।
यस्तोहरू पाउँछ।
हामी दाउरा ला के गर्छस् कसो गर्छस् गर, भेटाइस् छ होला हो यता त दाउरा त हल्का, तर जुका भएपछि त फेरि तनाव होला त मान्छे, कट्टु सट्टुमा छिरेर कन्डसमै पुग्छ फेरि माछा। उता घरबाट लिएर आउने पख्न अहिले पुगेन भने आधी भोला पनि बाटेर खाएको
ए मेरो के पार्टीमा आएको छौ, मेरो पार्टीमा आएको छौ, मेरो दावतमा आएको छौ तिमीहरू?
दा यसो हुन्छ नि हो एउटा, हो कि होइन कालु भन् त?
कस्तो हुन्छ नि यो? एक त मलाई धोका दिने।
भोला पनि फेरि पहिले भन्नु थियो, ए किन भनेको होइन भोला खाने कि एक्लै हानिदिनु थियो।
हाम्रो दावतमा फेरि च्वाचे छ,
त्यही त, राम्ररी सिल गरे सब बोसो छ है।
झर्दैन हो मलाई
जाँटाहरू हँसिया लिएर आउँदा पनि हुन्छ नि त।
त्यहाँ अघि दिमाग लाउनु पर्दैन थियो, ए गएपछि घाँस पनि लिएर आउँछु भनेर पहिले
अगाउँछु।
मलाई के त, म त सोचेँ जान्छौ र आउँछौ, म चाहिँ पकाएको छ होला त के, खान्छौ र आउँछौ।
त हामीलाई के थाहा त अनि त्यो घाँसहरूको होइन। त त्यसरी घाँस त पुग्छ त अनि यो गर्दा
त्यो झार्दै त
यत्रो म कसरी झारिदिनु हो?
अहिले यो अहिले सक्दैन कि मासु खाएर सक्छ होइन काले?
त्याट सक्दिनँ म।
अनि त्यो झारिस भनेर एउटा कुरो हुन्छ, त्यो मेरो घाँस पनि भयो होइन। अब यहाँ त मेरो तिमीलाई रुङ्गाइ मात्रै हुन्छ नि त मेरो।
अँ रुङ्गाइ
झारिदिन्छु भन्नु हो। यसले पैसा उठाएर डङ्गे यसैले राखेको छ।
अघि भन्दै थियो।
एक पैसा भेला हुन्छ हौ मास्टर, यसरी नै आनन्दले चिलमा।
हो जाम।
छेकुवा
ओइ त्यसलाई भन्ने लो ब्यालेन्समा फोन गरेर कालीलाई ढिलो हुँदैछ कि के हुँदैछ कि के हुँदैछ।
कसलाई
युट्युबर हो नि।
हामी चाहिँ पोलोलाई फाइनली गाइस आगो बालिसक्यौँ। हाम्रो आगो चाहिँ तीव्र गतिमा छ।
कहाँबाट मासु त्यसरी
रन्डीले बालेपछि राम राम
बाल्न त आगो बालियो, कसो
तेरो भइहाल्छ।
मिलाएर बाल त कसो
बरु अब त्यसले गर्छ।
त्यो तैँले झन् निभाइदिएछ, त्यो बल्दै बल्दै बरु त्यो सल्किन्थ्यो।
भनेको थियो।
ए भनेनौ र तिमीहरूले रे।
कहाँ मास्टर जुगाड गरेर आएको त नि, फाइदाको लागि मात्रै हिँड्छ मास्टर त।
ए अब त्यसो भए त मलाई जानु पऱ्यो नि, अब
दाइ कसलाई सुनाएको गए जानु,
घाँस काट्नु पऱ्यो नि होइन भनेको यता नभए उता कस्तो भयो के
तराईमा के को घाँस हेर्नु पर्यो कस्तो नि, त्यस्तै हो नि होइन।
हामीलाई के हेर्नु, नखाने भने जानु, खाने भने बस्नु हो।
अब के गर्नु पर्यो?
हाम्रो आगो सल्किरहेको छैन।
पानी पर्ने बेला त आगो सल्काएको मान्छे।
मास्टर, केही आइडिया छ भने यसो सल्काइदिनु हो।
यताबाट निकाल्दै नि उसले पुछेकोहरू ती राजा कोही पनि हो।
हल्ला गरिदियो पुरै एकदम मुख छाड्यो, को आउँछ बोल्नलाई।
रमाइलो त रमाइलो थियो।
अनि बुढोहरू भएको बेला बुढोहरू मास्टरहरू दारू खान्थ्यो कि हामी दुईजना ए भएर बस्थ्यौँ कि।
मलाई चाहिँ दुवै त्यो दुइटै टिममा थियो ठिक।
Happy birthday master to. ल, के त खाऊँ न त अनि मास्टर।
मेट्रोमा पठाइदियो त
ल, बर्थडे मास्टरको त्यसै हो, खोल्नु नि।
पानी खोल्दै
फेरि सुँगुरको बोतलमा नखाने अरे।
होइन, हातमा ओए ढक्कन बन्द गरे।
केटाहरूले चाहिँ बालेर आएको चाहिँ बल्ल बल्ल कति बज्यो रे त्यो कुवा।
कति बज्यो घडी मुजी हातमा लगाएर आएको छ।
मजाले हाले नुन अलिकति।
बिचमा यता।
ट्वाप पनि हेरिरहेको छु धनी।
कपाकपमा सिक्ने फुस्किन्छ जस्तो भनेर
राम्रो है, फेरि सबै झर्दियो भने तनाव हुन्छ त। के छ मास्टर?
ओ ठिक छ।
आँखा त पुरै रातो न रातो छ त अनि मास्टर, के हो? ल,
हुन्छ,
अहिले यहाँ पनि जुम गर।
सानो हुन्छ नि त।
आँखामा के छ म हेरिदिन्छु ल।
ल
आउने वैशाखमा चाहिँ मास्टरको बिहे पक्कै हुन्छ।
के राम्रो हुन्छ त नि,
दाइ भोलि भ्याउँदैन होइन रे? भोलि के छ भोलि?
मास्टरलाई के मजाक लाग्छ?
कस्तो मजाक लाग्छ झन् तेरै फाइदाको लागि भनिरहेको छु, मजाक लाग्छ अरे।
भोलि दोमुखाको छ।
डेली डेली फ्रीमा खुवाउँछ जस्तो लाग्दैछ तपाईँलाई?
ल केटाहरू,
समस्या त्यहाँ छ, अलिक उतातिर राख।
अब
अलि उता तान्न त्यो
यो अझ एउटा हान्दैन रे। ल
उताको मात्र पाक्छ, यताको मैले तातेको।
खान्छस् यो चाख यो धेरै छ।
केटाहरूले हामीले चाख्न दिएर मास्टर ए
ओइ लाल थप्किन्छ है फेरि उता।
यो बिना नुन हालेको नि फेरि
चोप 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 त्यहाँ चोप।
अब चाहिँ स्वाद आयो।
स्वाद आयो कि मासुको स्वाद राखिराख्न जिब्रोमा। हेर्नुभयो मास्टर कस्तो चुइँदैछ।
तेल चप्क्यो त अनि अब त्यसले यो झर्दै जान्छ, बल्दै जान्छ, अनि सेकुवा हुन्छ। यो हो नि त सेकुवा। ल अर्को हालेको नि
तापक्रमै ज्यादा छैन।
तार फेरि मैले काट्नु ननाचिकन
अरे हाल्दी खानु पनि गाह्रो छ
के भयो
त्यसै हाल्ने
यो हाल्दैन,
मास्टर, त्यसै हाल्ने।
त्यतिकै।
कुछ पाने के लिए कुछ खोना पर्ता है।
यो घुमाउने बेला भइसक्यो फेरि।
ल
हल्का पर काट्दैछ होला रे।
त्यो अर्को कुनातिर गाह्रो गाह्रो हुन्थ्यो नि।
केटाहरूले चाहिँ दिमाग लाउँछ, खानालाई हो भने त दिमाग त लगाइहाल्छ नि नभए।
क्या मजाले हावा खाइरहेको छ मुर्गीले।
के त एक्स्ट्रा पोलेर खाएको थियो?
लौडा यहाँ आग लागिरहेको छ।
ल मेरो लागि पनि पोल्न एउटा हो मलाई हो।
उही छ त,
ल ठिक छ।
बाँडेर खाने सबैजना।
यो मासु त अनि कमिलाले त
तेल झरेको ठाउँमा हेर्नु कस्तो बल्दैछ। हेरिस्, तेल झरेको ठाउँमा कस्तो बल्दैछ।
सकाउनै आँट्यो त यार। पाएको देखा दे त, त्यस्तै पो हान्न, अझ एउटा हान्न।
अस्ति केटा
केटाहरूलाई चाहिँ फाइनली पोलिसक्न आँटिसक्यो।
साइकल लिएर आइज न कतैबाट।
साइकल लिएर बोतल पानी लिएर
पाकुम पाकुम भइसकेछ। आम्मा म खाउँ खाउँ पनि भइसकेछ हौ गाइज यार।
त्यही हो,
यता अर्को छ नि त, त्यो पोल्नलाई चाहिँ उता बालेको छौँ।
आइज न खाने बेला पानी लिएर आउनु भन्न। अनि पानी लिएर
फाइनली हाम्रो चाहिँ पार्टी स्टार्ट भइसकेको छ होइन। हामी चाहिँ पुरै दिइरहेछौँ
दचाक दच
सेकुवा। ए हाम्रो पार्टी चाहिँ यस्तो छ, केटाहरू पुरा दिइरहेछ।
बोसोकै स्वाद क्या दामी छ, नभए त काँचो पकाउन के रह्यो हेर्न।
सेकुवा त खासमा यो हो नि, अझै अलिकति पाक्नु पर्थ्यो, आगो भयो नि तर ठिक छ।
मटरले 5 जनाको भागमा यो पाउँछ।
सर बनाएर
काँचो खाएकै राम्रो हो नि फेरि।
ताजा ताजा खानु पऱ्यो काँचो।
के बोकेको छस् त्यो अरे?
जुस।
हो। माता चाहिँ के गर्नु पर्छ म्याच?
केटाहरूसँग गयो होला। बसी बसी दिनु परेन। स्याम कुकुरले टोके जस्तै आउँदैछ।
एउटा फोटो हाल्नु न त्यहाँ सिधो।
यो मुनि गरिदिउँ होला हौ।
त के गर्दै थिइस्? दारू सारू खाएको थिइस्?
ए छैन यार।
केटाले के बोकेर यो ल्यायो?
गाइस ल्याएको।
के छ खोइ?
पानी आयो।
पानी आयो।
लागि तर्पिरहेको थियो केटाहरू।
अर्को म खोलेँ त। यो चाहिँ मलाई ढिलो आयो क्या हाम्रो माताल, यो माताल हाम्रो ढिलो आयो। अब कहाँ थियो उसको साउकोमा अरे गएको थियो के थियो। अँध्यारो भइसकेको छ, डर लाग्दो भइसकेको छ। हामी तर पार्टी भर्खरै भइसक्यो, के गर्नु त होइन, ढिलो भए पनि होइन। अनि हामी बाहिर गएर एन्ड गर्नेछौँ भिडियो। हामी चाहिँ फाइनल्ली पर्तीमा आइसकेको छौँ होइन। केटाहरू त फुटबल खेलिरहेको छ, फुटबल केटाहरू हानिदिरहेको छ। हामी चाहिँ जङ्गलभित्रबाट आइदिरहेको छौँ। भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा गर्नु नबिर्सिनु होला। अनि मन पऱ्यो भने प्लिज होइन सब्सक्राइब लाइक अवश्य गरिदिनु होला, किनकि हामीलाई पनि केही खुसी लाग्छ, हामीलाई पनि गर्ने उत्सुक लाग्छ होइन। सब्सक्राइब चाहिँ गरिदिनु होला। यति भन्दै हामी आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छौँ।